पछिल्लो समयको बिराज भट्ट र समीर भट्टको मुख्य भूमिका रहने बहुप्रतीक्षित चलचित्र 12 गाउँ 2 को छायाङ्कन सुरु भएको छ। यही दशैंबाट रिलिजको तयारीमा रहेको पछिल्लो समयको बहुप्रतीक्षित चलचित्र हो 12 गाउँ 2, जुन फिल्ममा यति बेला कलाकारहरू फाइनल गर्ने काम भने लगभग सकिएको छ र आजबाट यस चलचित्रको सुटिङ पनि सुरु भइसकेको छ। उक्त चलचित्रमा हामीले यसपटक बिराज भट्ट र समीर भट्टलाई दाजुभाइको भूमिकामा देख्न पाउनेछौँ। साथमा अनुविक्रम शाही, प्रकाश शाह र सुनिल पोखरेल जस्ता कलाकारहरू पनि फाइनल भइसकेका छन् र यस चलचित्रमा नायिकाको रूपमा भने खुसी कार्की, क्रिसु शाही र वर्षा इतानी जस्ता कलाकारहरूलाई देख्न पाउने भएका छौँ। सायद खुसी कार्कीको परिचय त दिइरहनु नपर्ला। उनले बिराज भट्टसँगको यसअघिको चलचित्र रामनाम सत्यमा काम गरिसकेकी छिन्। यता क्रिसु शाहीको भने यो डेब्यू चलचित्र हो। उनी नेपाली फिल्म डिस्ट्रिब्युटर गोविन्द शाहीको छोरी हुन् र गोविन्द शाहीले एउटा हिट नेपाली चलचित्रमा पनि अभिनय गरेका छन्। त्यो चलचित्रको नाम हो कहाँ छौ कहाँ। एक समय बिराज भट्ट र गोविन्द शाहीको मुख्य भूमिका रहेको यो चलचित्र पनि निकै चर्चामा थियो। यति बेला उनी नेपाली चलचित्र क्षेत्रमा एक्टर नभएर डिस्ट्रिब्युटरको रूपमा काम गरिरहेका छन्। उनले यति बेला आफ्नो छोरीलाई 12 गाउँ 2बाट डेब्यू गराउँदैछन् र यस चलचित्रमा नायिकाको रूपमा डेब्यू गर्ने अर्की नायिका वर्षा इतानी, जसलाई हामीले केही समय अगाडि भोइस अफ नेपालको स्टेजबाट गायिकाको रूपमा चिनेका थियौँ। अब भने वर्षा इतानीलाई हामीले 12 गाउँ 2बाट नायिकाको रूपमा देख्न पाउने भएका छौँ। पछिल्लो समय 12 गाउँ 2 को हाइप एकदमै तगडा छ। यसपटक भने बिराज भट्ट र समीर भट्ट दाजुभाइको भूमिकामा देखिने भएका छन्। अहिलेसम्म आइपुग्दाखेरि नेपाली दर्शकहरूले बिराज भट्टको हरेक किसिमको कला देख्न पाएका छन्, तर अझै पनि समीर भट्टको भने दर्शकहरूले सोचे जतिको देख्न पाएका छैनन्। यसपालिको 12 गाउँ 2मा दर्शकहरूको इच्छा र चाहना नै त्यो कुरा हेर्नेछ, जहाँ समीर भट्टको एक्सन, डान्स र एक्टिङलाई एकदमै फोकस गरिनेछ र यो फिल्मको लागि नै समीर भट्ट पछिल्लो समय मुम्बई गएर एक्टिङ क्लास पनि लिएर आएका छन्। आशा गरौँ यसपटक पनि 12 गाउँ 2मा केही विशेष भने पक्कै हुनेछ।